तन्नेरी पुस्ताको लभ मेकिङ स्पट कहाँ होला? अथवा आफूलाई शालीन र भद्र भन्न रुचाउने तरुनी तन्नेरीहरू एकान्तमा बसेर माया साट्ने ठाउँ कहाँ होला? फिल्म हल, सार्वजनिक यातायात, रेस्टुरेन्ट आदि होइन, निर्धक्कसँग बसेर माया साट्न सकिने ठाउँको सङ्केत गर्न खोजेका हौँ। आजको हाम्रो रिपोर्ट यही विषयमा केन्द्रित छ। आखिर राजधानीमा कहाँ कहाँ छन् त्यस्ता नोटेड लभ स्पट र लभ पार्कहरू? अघोषित नै सही, राजधानी उपत्यकामा पनि 1.5 दर्जनभन्दा बढी लभ पार्क छन्। सजिलो र एकान्त स्थल खोज्ने क्रममा युगल जोडीहरू जहाँ झुम्मिन्छन् ती स्थलहरू नै हाम्रा लभ पार्क हुन्। तीमध्येका पनि टप 10 लभ पार्कहरू हामीले छनौट गरेका छौँ। पहिलो नम्बरमा पर्छ बोटानिकल गार्डन गोदावरी। गोदावरी स्थित बोटानिकल गार्डन धेरै प्रेम जोडीका लागि सुरक्षित र आकर्षक गन्तव्य हो। फुल बगैँचा र जङ्गलले घेरिएको यो स्थान प्राकृतिक सौन्दर्ययुक्त छ। प्रेम जोडीका लागि छलिएर प्रेम साट्ने प्रशस्तै अवसर हुन्छ यहाँभित्र। यहाँको सुन्दरतामा रमाउँदै प्रेम साट्नुको मजा बेग्लै हुने अनुभवीहरू बताउँछन्। दोस्रो नम्बरमा छ अमेजिङ पार्क भ्रिकुटी मण्डप। राजधानीको मुटुमा रहेको यो पार्क भ्रिकुटी मण्डपको फन पार्कसँगै जोडिएको छ। मानिसको आवत जावत उति साह्रो नहुने भएकाले व्यस्त सहरमाझ पनि यो पार्क शान्त छ। त्यसैले युवा युवतीहरू संसारलाई भुलेर यो पार्कभित्र आफ्नो आधिपत्य जमाइरहेका हुन्छन्। त्यसपछि शङ्ख पार्क महाराजगञ्ज। महाराजगञ्ज नजिकै रिङ रोडसँगै जोडिएको यो पार्क प्रेम जोडीका लागि सजिलो स्थान हो। ससाना बुट्यानमा छलिएर प्रेम साट्न आतुर युवा युवती भेटिन्छन् यहाँ। यस पार्कमा प्रेम जोडीहरूको कमी हुँदैन। यहाँ बगैँचा मात्र होइन, मन्दिर पनि छ। शङ्ख पार्कपछि बाइसधारा बालाजु। बाइपास नजिकैको बाइसधारा प्रेमी प्रेमिकाका लागि उपयुक्त स्थान हो। बाइसधाराको सौन्दर्यसँग मितेरी लगाउँदै प्रेम साटिरहेका युवा युवतीहरू यहाँ भेटिन्छन्। सहरिया कोलाहलबाट केही मात्रामा भए पनि मुक्ति पाइने भएकाले दिल खोलेर प्रेम साट्न युवा युवतीहरू यस पार्कभित्र छिर्ने गर्छन्। फुल बगैँचा सहितको बाइसधारा पार्कमा प्रेम जोडीहरू उन्मुक्त प्रेममा हराउन सक्छन्। अर्को ठुलो पार्क हो Tribhuvan park. Thankot bus park नजिकै अवस्थित छ यो पार्क। सिजनमा यहाँ वनभोज खानेहरूको घुइँचो हुन्छ। वन, जङ्गल र बगैँचा सहितको यो पार्क प्रेम जोडीका लागि निकै उपयुक्त छ। ठुलो क्षेत्रफल भएकाले अरूले नदेख्ने एवं सुरक्षित स्थानमा आफ्नो मायालु जोडीसँग बस्न सकिन्छ। फलैचा र शौचालयको सुविधा छ यहाँ। त्यसपछि रहेको छ जाउलाखेल सदर चिडियाखाना। जीवजन्तुको अवलोकनका लागि होइन, प्रेम साट्नका लागि धेरै युवा युवतीहरू प्रवेश गर्छन् सदर चिडियाखानामा। जाउलाखेल स्थित चिडियाखानाको रमिते भन्ने नाममा उनीहरू त्यहाँ जान्छन् र आफ्नै प्रेममा हराउँछन्। यसभित्र रहेको सानो तालको आडैमा होस् या कुनै एकान्त स्थानमा नै प्रेममा मस्त तन्नेरीहरू थुप्रै भेटिन्छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका दरबार स्क्वायरहरू। दरबार स्क्वायरको आसपासको क्षेत्र प्रेम जोडीका लागि अति उपयुक्त स्थान हो। मन्दिरै मन्दिर भएका यी स्थानमा प्रेम गर्नेहरूका लागि कतै बाधा छैन। मन्दिरको आडमा छलिएर प्रेममा लिप्त जोडी भेटिन्छन् तिनैवटा दरबार स्क्वायर छेउछाउ। दरबारको छेउमा रहेका अग्ला ठाउँमा बसेर रमाउनेहरू पनि कम्ता भेटिँदैनन्। त्यसपछि बृहत पशुपतिनाथ क्षेत्र।
युवा युवतीहरू पशुपतिनाथ क्षेत्रमा बाक्लिँदै गरेको देख्दा उनीहरूमा धार्मिक लगाव बढेको नठान्नुहोला। धर्मको आकर्षणले होइन, तीमध्ये कतिपय सुरक्षित लभ पार्कको खोजीमा त्यता जाने गर्छन्। पशुपति क्षेत्रमा पर्ने वनकाली, किरातेश्वर आदि स्थान प्रेम जोडीका लागि मलिला ठाउँ हुन्। चिने जानेका र परिवारले देख्दा बहाना बनाउन पनि सजिलो हुने भएकाले अक्सर युवतीहरूले नै मन्दिर आसपासलाई छनौट गर्ने गर्छन्। अर्को हो स्वयम्भू क्षेत्र। स्वयम्भू जाने क्रममा जब जङ्गलको बाटो प्रवेश हुन्छ, प्रेम जोडीका गतिविधि मजाले निहाल्न पाइन्छ। आसपासमा अङ्गालोमा बाँधिएर प्रेमको संसारमा रमाइरहेका जोडी यस क्षेत्रमा भेटिन्छन्। प्रेम जोडीका लागि एकान्त र सुरक्षित छ यो स्थान। सर्वाधिक सुन्दर park the garden of dreams. मध्यम वर्गका लागि उपयुक्त ठाउँका रूपमा विकास हुँदैछ the garden of dreams. Keshar महलमा रहेको यो पार्क केही महँगो पनि छ। बिहान 9 बजेदेखि राति 10 बजेसम्म खुल्ने यो पार्क फोटो खिच्नेहरूका लागि पनि उपयुक्त छ। यो काठमाडौँको सबैभन्दा सुन्दर पार्क मानिन्छ। टप 10 भित्र परेका बाहेक अरू पनि केही ठाउँ माया साट्ने केन्द्रका रूपमा देखा परेका छन्। चोभारको पाखाभित्ताले पनि अहिले लभ स्पटका रूपमा चिनारी बनाउँदैछ। राजधानीका थुप्रै तन्नेरीहरू प्रेम साट्न यस स्थानमा पुग्ने गरेका छन्। नगरकोट उहिलेदेखि पर्यटक र मायालु जोडीहरूका लागि आकर्षक गन्तव्य रहँदै आएको हो। भक्तपुरको फन पार्क, महादेवको ठूलो मूर्ति भएको साँगा, सूर्यविनायकको घ्याम्पे डाँडा, कृतिपुरको कोरोनेसन गार्डन, दक्षिणकाली पिकनिक क्षेत्र, ककनी आदि क्षेत्र पनि वैकल्पिक लभ पार्क बनेर देखा पर्ने गरेका छन्। भर्खरै अर्को एउटा स्थानले लभ स्पटको रूपमा आफूलाई चिनाउँदैछ। त्यो स्पट हो केबल कार चढेर पुगिने चन्द्रागिरी। चन्द्रागिरी खर्चिलो र राजधानीवासीका लागि केही टाढाको पार्क भए पनि एकपटक पुग्नै पर्ने भन्ने क्रेज यसले छरेको छ।